हेलो गाइज, के छ हाल खबर? आजको भिडियो अलि धेरै पछाडि आयो र आज चाहिँ म आफ्नै घरमा छु, गाउँको घर। र आज म तपाईहरुलाई के देखाउन खोज्दैछु भने यहाँनिर हेर्नु है त, यो चाहिँ घरको करेसाबारी। यहाँ चाहिँ विभिन्न किसिमका रुखहरू छ, त्यो मध्ये पनि एउटा यहाँ चाहिँ नयाँ किसिमको बिरुवा छ है त। उयो छ ल, यो के हो चिन्नु होला, यदि थाहा छ भने कमेन्ट गर्नुस्। यो चाहिँ अहिले कति एक महिना जति भयो रोपेको, एउटा छ यहाँ, त्यसपछि यहाँनिर अर्को भयो र एउटा एउटा तिनवटा बोट छ। यो तिनवटा बोट चाहिँ के को भन्ने थाहा भयो भने तपाईहरुलाई भइहाल्यो, यदि थाहा भएन भने यो चाहिँ बुद्ध चित्तको बिरुवा हो। यस्तो भएछ, बुवाले रोप्नु भएको। प्रति बोट 1000 रुपियाँमा ल्याइदिएर रहेछन्। र आज चाहिँ कति दिन भयो भने यो ठ्याक्क एक महिना भयो क्यारे, एक महिना भएछ, सरिसकेको रहेछ बोट चाहिँ। अब यसले चाहिँ के कस्तो परिणाम दिन्छ, कम्तीमा नि अब 3 वर्ष प्लस त कुर्नै पर्छ क्यारे यसमा फल लाग्नको लागि। यसको बारेमा म तपाईहरुलाई एकदम कन्टिन्यू म घर आउँदै पछि तपाईहरुलाई देखाइराख्नेछु, के कस्तो भयो भनेर अपडेट दिइराख्नेछु। र यदि यसको बारेमा मैले सुनेको चाहिँ जति सानो फल लाग्यो त्यति राम्रो रे। जस्तै अब 8 mm, 7 mm, 10 mm, 12 mm भन्दा तल जति सानो भयो त्यति चाहिँ अलिकति बढी पैसा, आर्थिक रूपले अलि राम्रो भन्ने चाहिँ सुन्नमा आएको छ। हेरौँ के कस्तो हुन्छ यसको। यसरी मलजल हालेर बिरुवा ल्याएर सारिएको थियो, यतिसम्मको भएको छ। यस्तो हुने रहेछ पाती, काँडै काँडा भएको, यस्तो काँडा छ है, यस्तो छ है त। र यसको बारेमा अरू भन्नुपर्दाखेरि चाहिँ यो तराईदेखि पहाड सबै क्षेत्रतिर नै हुन्छ भन्ने चाहिँ सुन्नमा आएको छ। र यहाँ पनि हाम्रो चाहिँ समुद्री सतहबाट करिब 700-800 मिटरको उचाइमा रहेको छ। यहाँ पनि अब यो अहिले सर्न त सरिसकेको छ, अब यो हुर्किने चाहिँ के कस्तो हो। खासमा यसको एकदम राम्रो पकेट क्षेत्र भनौँ न चाहिँ हाम्रो यही काभ्रे जिल्लाकै तिमाल क्षेत्रलाई चाहिँ लिने गरिन्छ। त्यहाँ चाहिँ अब धेरै पहिलादेखि नै यो प्रजातिको बुद्ध चित्तको माला पहिल्यैदेखि नै भएको र अहिले पनि त्यहाँ धेरै रूपमा उत्पादन हुने गरेको चाहिँ अहिले हामीले पाउन सक्छौँ। यसरी हेर्दाखेरि अब यहाँ पनि हुने रहेछ भनेपछि त्यहाँनिर चाहिँ अलिकति हाइटमा थियो भने यहाँनिर 700-800, 800-900, 800, 850 मिटरको उचाइमा पनि राम्रैसँगले यो सरेको छ। अब यो बिरुवा सरेको हिसाबले हेर्दाखेरि चाहिँ अब यो राम्रै होला जस्तो छ। र यसको बारेमा अब पछि पछि पनि म घर आउँदै पछि चाहिँ अपडेट दिइराख्नेछु। र यसरी तपाईहरुले पनि सार्न सक्नुहुनेछ। यो अलिकति महँगै पर्यो क्यारे पर्नलाई चाहिँ, अब अलिकति फाइदा खाएर बेचे होला। यो 200, 250, 300 सम्म पाउनुपर्ने बोट हो भनेर भन्छन् यसको यो नर्सरीतिर।
यो चाहिँ हामीलाई प्रति गोटा चाहिँ 1000 रुपियाँमा लिनुभएको भनेर भन्नुभएको थियो बुवाले। अहिले यो चाहिँ अलि सानै रहेछ, सबैभन्दा ठुलो चाहिँ त्यही नै थियो। यहाँनिर पनि छ, यही हो, यस्तो छ। ल अब फेरि पनि म अर्कोचोटि आउँदाखेरि पनि यसको चाहिँ भिडियो फेरि बनाएर हाल्नेछु, अपडेट गर्ने नै छु। र अहिलेलाई भने चाहिँ म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।